नमस्कार। संयुक्त अपाङ्गता केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई आदरणीय मेरो दाई अथवा मेरो भाइ यी बच्चाहरूको एउटा कर गरिदिने बाबु होइन, उहाँको आज जन्मदिन। राम कृष्ण मगर जब बेलायतमा हुनुहुन्छ अथवा युकेमा हुनुहुन्छ, उहाँको आज जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई आज केक काटेर रमाइलो गर्दै हुन्छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि साथै टिम मेम्बर लगायत सबैको तर्फबाट पनि हामीले उहाँलाई लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छौँ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू डिसेबल अनलाइन टिभी अनि पेजमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, जस्तै उहाँको अङ्कल अथवा अङ्कल होइन काका, अङ्कल काका आउनुभएको छ भने उहाँले आज जस उहाँ आफ्नो भतिजको बर्थडेको केक बोकेर आउनुभएको छ दर्शकवृन्द, किनभने कोही बेला हतार पनि गर्नुपर्छ क्या। अनि उहाँलाई म जमानादेखि चिन्छु, हाम्रो मेरो दाई हो होइन, तर उहाँको भतिज अहिले बेलायतमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ। साथसाथै आज अनाथ असहाय बालबालिकाहरूको लागि मेरो जन्मदिनको अवसर पारेर नानी बाबाहरूलाई मिठो केक खुवाउन भनेर उहाँ अङ्कललाई पठाउनु भएको थियो। अनि केक पनि आइसकेको छ र अङ्कल पनि हुनुहुन्छ। र अब हामीले ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। हाम्रो अङ्कल नाम के पऱ्यो हाम्रो? दिनेश कुमार मगर, मेरो दाई, आदरणीय प्रिय दाई हो है। किनभने यो नानी बाबुहरू भनेको तपाईँ हाम्रो सबैको हो होइन। र आज 17 वर्ष भयो, 10 जना जाहेर खाने बनायौँ र धेरै यहाँ, किनभने मगरका छोराछोरी पनि छ है यहाँ फेरि, किनभने सबै, तर हामी एउटा नेपाली हो के, किनभने त्यस कारणले गर्दाखेरि आज युकेमा जस्तै बेलायतमा हुनुहुन्छ, म त बेलायत जाँदै आउँदै गर्छु, अमेरिका जाँदै आउँदै गर्छु, हङकङ जाँदै आउँदै गर्छु। म एउटा कलाकार हो, समाजसेवी हो होइन। त्यस कारणले गर्दाखेरि म त 33वटा देश घुमेको मान्छे हो, फेरि पनि जाँदैछु त्यो ठाउँमा। अब उहाँ फेरि मलाई आएपछि मेरो जन्मदिनको उसमा चाहिँ मैले यति नै सकेँ है दाइ भन्नुभएको थियो। होइन होइन, यो कसैले कर गर्ने होइन, आफ्नो मनबाट आउनुपर्छ हो कि दाइ भन्नुहोस् त, आफ्नो हृदयबाट आउनुपर्छ, आफ्नो मन पग्लिनुपर्छ। जसले जति सक्छ थोपा थोपाले नदी बन्छ, थोपा थोपाले समुद्र बन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भाइ जोस अहिले बेलायतमा हुनुहुन्छ, हिजो पनि मेरो कल भएको थियो। तपाईँले जति जे गर्नुहुन्छ त्यो पनि नानी बाबु मेरै हो, पछिको लागि म केही गरौँला भन्नुभएको छ। मेरो अङ्कल आउनुहुन्छ भन्नुभएको छ। ल अङ्कल त मैले जमानादेखि चिनेको मेरो साथी पनि हो होइन, साथी पनि हो। त्यस कारणले गर्दा यी अनाथ असहाय बालबालिकाहरू भनेको नि मेरो होइन, तपाईँहरूको। म आफै मर्न हिँडेको मान्छे हो र पशुपति आर्यघाटमा हुर्केको मान्छे हो, म आफै अपाङ्ग छु। तर तपाईँहरूको माया साथले आज 975वटा त अवार्ड पाएको छु कि अन्तर्राष्ट्रियबाट, नेपालबाट भन्दिनँ म, अन्तर्राष्ट्रियबाट अवार्ड पाएको छु। यो गौरव मेरो छातीलाई म के अरे मेरो छाती खुलाएर भन्छु के, हिजो मर्न हिँडेको मान्छे, पशुपति आर्यघाटमा हुर्केको मान्छे आज तपाईँहरूको मायाले, तपाईँहरूको साथले आज यी नानी बाबुहरूको 10 जना जाहेर खाने बनाएको छु। आज भोलि युकेको लाउरे, भोलि ब्रिटिस लाउरे, भोलि हङकङको लाउरे, भोलि हरेक मलाय लाउरे, इन्डियन लाउरे बनाउन मात्रै खोजेको मैले। त्यसपछि देशलाई कसरी विकास गर्नुपर्ने, देशलाई कसरी देश कसरी बनाउनु पर्ने भनेको लाउरेहरूले मात्रै गर्छन्, यहाँ कसैले गर्न सक्दैन। म यही भन्छु कि त्यही कारणले आज उहाँको जन्मदिनको अवसर पारेर उहाँलाई लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छु। र केही शब्द बोल्नुहुन्छ आज मेरो दाइ? दर्शकवृन्द सबैले डिसेबल अनलाइन टिभी अनि पेजमा गएर पनि हेर्नुभएको छ, सबैले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ आज भतिजको लागि केही सन्देश दिन चाहनुहुन्छ कि होइन?
हस्, धन्यवाद। ठिक छ, हस् हस्, धन्यवाद। यस संयुक्त अपाङ्ग एकता बाल समाजका फाउन्डर
तिलबहादुर
तिलबहादुरजी र उहाँ सहयोगी भाइ बहिनी र विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त म दिनेश कुमार मगरको तर्फबाट हार्दिक नमस्कार। मेरो भतिज हाल बेलायतमा हुनुहुन्छ र उहाँले केही दिन अगाडि अङ्कल म चाहिँ एउटा बर्थडे मनाउँछु, तर एउटा अनाथ बालबालिका जहाँ वास्तवमा त्यहाँ चाहिँ एउटा दिएको चाहिँ एउटा सम्मान होस् अथवा चाहिँ कुनै त्यहाँले एप्रिसिएट गरोस्, त्यस्तो खालको ठाउँमा चाहिँ मलाई थोरै बजेट छ, त्यो अङ्कलले गरिदिनु पऱ्यो भनेर मलाई दुई चार दिन अगाडि कल गर्नुभएको थियो। र मैले भने त्यसो भएदेखि म वार्षिक रूपमा मैले सहयोग गर्दै आएको हाम्रो तिलबहादुरजीको जो एउटा संस्था छ र उहाँको नाम।
सर्च गर्दा नै काफी काफी छ र उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ, के हो भनेर कसैले यो अहिले समाजसेवामा पनि केही विकृतिहरू आएको छ, नआएको होइन, तर तिरबहादुरजी चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ उहाँ आफ्नै जीवन पनि सङ्घर्षमा बिताइरहनु भएको छ र आफै सङ्घर्ष गरिरहनु भएको छ र यत्र बालबालिकाहरूलाई चाहिँ अध्ययनको क्षेत्रमा र अन्य क्षेत्रमा चाहिँ उहाँले सेवा गरिरहनु भएको छ।
काफी होइन त्यागेर सबै
उहाँलाई एकदमै आँखा चिम्म गरेर चाहिँ एउटा तिमीले चाहिँ त्यहाँ सहयोग गर भन्दाखेरि हुन्छ अङ्कल भनेर यो आज यो कार्यक्रममा परिणत भयो र मलाई खुसी पनि लाग्यो भतिजोले त्यो कुरा मानिदिएकोमा र भविष्यमा पनि उसले एकदमै त्यसपछि त हजुरको नाम सर्च गरेर उसले युट्युब र अन्य च्यानलहरू हेऱ्यो र त्यसपछि एकदमै अङ्कलले साँच्चै नै एउटा आवश्यक गर्नुपर्ने ठाउँमा मेरो थोरै बजेट भए पनि यसले चाहिँ मलाई एकदमै मेरो आत्मा सन्तुष्ट भयो र अङ्कल गएर त्यति काम गरिदिनु भन्ने हुनाले मैले हिजो अस्ति 2 दिन मात्रै यो कुरा डिसिजन भएको र हजुरलाई मैले उसैलाई मेरो नम्बर हजुरको नम्बर मैले उसैलाई दिएको, तिमी आफै कुरा गर, म जहाँ गइदिने, मेरो बिचको काम म गरिदिउँला भन्ने हिसाबले म यहाँ आएँ।
मेरो थुप्रै छ। हो,
र म सम्पूर्ण यो जति पनि यहाँको जो यो च्यानल हेर्ने दर्शकवृन्दलाई के भन्न चाहन्छु भने हजुरहरूले पनि एउटा भनौँ न रेस्टुरेन्टमा गएर एउटा केक काटेर एउटा विलासिता हजारौँ रुपियाँ खर्च गरेर गर्नुभन्दा यहाँ यस्तो चाहिँ आश्रममा आएर यसरी भाइ बहिनीहरूसँग चाहिँ अनाथ बालबालिकाहरूसँग आएर तपाईँले जन्मदिन मनाएर थोरै रकम भए पनि कन्ट्रिब्युट गरेर मनायो भने अवश्य पनि हाम्रो तिलबहादुरजी र यो बालबालिकाहरूको लागि भविष्यको लागि चाहिँ केही सेवा पुग्नेछ। र सबैलाई म आह्वान पनि गर्न चाहन्छु, आएर यसरी नै कार्यक्रम गरिदिनु हुन पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि मेरो भतिजालाई यही तपाईँको च्यानल र भिडियो मार्फत मेरो भतिजालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
thank you, thank you, धन्यवाद है सबैले।
म यहाँबाट बिदा हुन्छु।
दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन। जो परदेशी जन्मभूमि नेपाल अनि अहिले परदेशमा बस्ने, बेलायतमा बस्ने आदरणीय मेरो भाइ अथवा दाई, उहाँको जन्मदिन लाखौँ लाखौँ कोटी कोटी नमस्कार। 57 जना 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत सबैको तर्फबाट थोपा थोपाले समुद्र बनाऊ, थोपा थोपाले नदी बनाऊ, कि अनाथ असहाय बालबालिकाले सधैँभरि माया गरौँ। एक छाक मात्रै खुवाउँ अथवा मिठो खुवाउँ, एउटा केक मात्रै काटौँ, सधैँभरि माया गरिराखौँ, सधैँभरि माया गरिराखौँ। यो मुक्तक मैले यसरी तपाईँलाई, तपाईँको आजको परिवार अथवा तपाईँको जन्मदिनको लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु। र अब ढिलो नगरिकन हामीले welcome गर्ने होइन है, अनि ह्याप्पी बर्थडे भन्ने।
हजुर हजुर। अनि एउटा मैले हजुर अनि एउटा कुरा बिर्सिहालेछु मैले, उहाँलाई चाहिँ आजको खान थोरै भेज र खानपिनको लागि केही नगद पनि पठाएको छु, 9000 रुपियाँ म हजुरलाई यहाँबाट हस्तान्तरण गर्छु।
ए ठिक, ल thank you, thank you, धन्यवाद। अब welcome गरौँ है त। अब उहाँलाई welcome, जस्तै उहाँको अङ्कल हुनुहुन्छ ल। अनि त्यसपछि हाम्रो यता क्यामेराम्यानमा हाम्रो आदरणीय बहिनी, म त कलाकार परेँ कि, आदरणीय बहिनी, बहिनीलाई पनि ल welcome छ।
ठिक छ।
र अब के अरे बर्थडेको नाम के हो सुनेछ?
रामकृष्ण मगर।
हो ल, अब यो म पढेर सुनाउँछु है त। संयुक्त अपाङ्ग यतावत केन्द्र परिवार अथवा 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट मानव कल्याण के अरे उसमा चाहिँ जन्मदिनको अवसर पारेर हामी सबैलाई माया गरिदिनु, तपाईँको नाम फल्ना फल्ना अथवा यहाँ लेखेको छु, पुण्य अवसर पारेको हुना चाहिँ तपाईँको जन्मदिनको अवसर पारेको हुनाले तपाईँलाई लाखौँ लाखौँ शुभकामना हुँदै हामीले यो मायाको चिनो तपाईँलाई टक्राउन चाहन्छु भनेर संस्थाको तर्फबाट पनि। अनि यो माथिको बोर्डको यो एउटै हो, हो कि? यो चाहिँ कसको तर्फबाट दिने हो? होइन, हाम्रो तर्फबाट। यो चाहिँ भाइ बहिनीको तर्फबाट आदरणीय दाईलाई यो मायाको चिनो चाहिँ दिएको अरे जन्मदिनको अवसर पारेर यता दिने है त। ल ल ल, फेरि ह्याप्पी बर्थडे।
चाहिँ तपाईँले सानो यो नानीहरूलाई अथवा
ए हस् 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 हस्।
हातैमा दिनु हातै।
तिमीहरूलाई नै टिकट लाउनु पर्थ्यो, अघि लाउनु पर्थ्यो।
ल
ल तिमी नै लक्की भयो त, ल रामकृष्ण तिमी ल।
ल ल ल, thank you, धन्यवाद। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज हिजो मात्रै मेरो आदरणीय बहिनी के अरे निशल बस्नेतको श्रीमती आउनुभएको थियो यहाँ बर्थडे मनाउन भने नायिका हेर्ने।
ए
आज बिहान पनि हाम्रो अर्को आउनुभएको थियो नि, हिजो मात्रै फेरि दलाई लामाको पनि बर्थडे थियो, हिजो मात्रै हाम्रो दलाई लामा गुरुको। यसरी दिनदिनै दिनदिनै आउनुहुन्छ। यो भनेको मेरो लागि होइन, यी नानी बाबुहरू सडकमा नजाउन्, नानी बाबुहरूलाई थपा थपाले एउटा समुद्र बनाउनु। आज फेरि बेलायतमा बस्ने, यु.के.मा, म यु.के.मा धेरैचोटि गएको छु, यु.के.मा बस्ने बेलायतमा बस्ने सम्पूर्ण नेपालीहरूले धेरै सहयोग गरेका छन् मलाई, किन मलाई भने यी नानी बाबुहरूको लागि सहयोग गरेका छन्, भवन बनाउन पनि सहयोग गरेका छन्। अनि हाम्रा कलाकार पत्रकार भाइहरूदेखि लिएर सबैले माया गरिदिनु भएको छ, यसमा गौरव छ। मैले मरेर केही लाँदिनँ, हामीले मरेर केही लाँदैनौँ, तर बाँचुन्जेल थोपा थोपाले एउटा समुद्र बनाऊ, नदी बनाऊ, अनि यी नानी बाबुहरूको प्राण बचाउने काम गरौँ र 10 जनालाई जाई खाने बनाएको छु। दर्शक तपाईँहरू पनि यदि यही च्यानल हेरेर अथवा डिसेबल अनलाइन टिभी अनि पेजमा गएर तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ भने बर्थडे, एनिभर्सरी अथवा बाबुआमा पितृको नाममा पनि तपाईँहरूले खुवाउन सक्नुहुन्छ है। यहाँ आएर नानी बाबाहरूलाई मिठो मुस्कान दिएर अथवा जो सकेको सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। के छ भाइ? अनि एकदम
एकदमै राम्रो कुरा, एकदमै राम्रो हजुरको भनाइ। मैले त पटक पटक साथीहरू, मेरो अन्य साथीहरू
अनि मेरो भिडियो तिलबहादुर कार्की भने युट्युबमा गएर पनि तपाईँहरूले हेर्न नभुल्नु होला है फेरि, किनभने हामी अपाङ्ग भए तापनि आज अन्तर्राष्ट्रियसम्म चाहिँ अवार्ड पाएर बसेका छौँ कि 975वटा अवार्ड पाएर बसेँ, त्यो भोलि म मर्दा लाँदिनँ। त्यो भनेको एउटा संस्थाको एउटा के भने कोष अथवा संस्थाकै यी नानी बाबाहरूकै लागि मेरो बाबाले, हाम्रो बाबा कर्मदिने बाबाले यसो गरेको थियो, कर्मदिने बाबाले चाहिँ आज यस्तो गर्नुभएको थियो। हाम्रो बाबाको फोटो हेर्दा पनि यी नानी बाबाले चित्त बुझाउँछन्। सबैजना हो, कर्म दिने बाबा आमा, जन्म दिने भन्दा पनि कर्म दिने बाबा आमा सबै ठुलो हो भन्न चाहन्छु होइन भाइ। त्यस कारणले गर्दाखेरि र आज हाम्रो भाइको बेलायतमा हुनुहुन्छ, उहाँको आज जन्मदिनको लाखौँ लाखौँ शुभकामना अनि परिवार अनि लगायत बेलायतमा बस्ने सम्पूर्ण नेपालीहरूलाई पनि फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ भन्दै आज म डिसेबल अनलाइन टिभी अनि साथै पेजबाट पनि म बिदा हुन चाहन्छु।
एकदम एकदम।
तिलबहादुर कार्की, thank you, धन्यवाद, thank you. ल।